राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ओम नमो।
के छ, आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
यतिखेर पछिल्लो समय त माता पिताको त सातो पुत्लो खाइदिइरहेकी छिन् त बेदिका केसीले। के हो तपाईँको पनि सातो गयो क्या हो, के छ?
म न मातामा परेँ न म पितामा परेँ। हेर्नुहोस् है, म एक तान्त्रिक हुँ।
होइन, तान्त्रिक पनि सबै ढोङ्गी छन् भन्न थालिसके, सब ठगहरू काम गर्न नसकेर यतातिर लागे भन्दैछन्।
त्यो होइन, त्यो बहिनीलाई के भन्न चाहन्छु भने, नानी तिमी आफै तिम्रो तस्बिर हेर होइन, र अरू
होइन, उनी त राम्रै छन्, चिटिक्क परेकी छिन्।
मान्छेको रूप राम्रो भएर होइन, तिमी बालकै छौ, अर्ध ज्ञान छ तिमीमा, होइन, जुन ज्ञानको परिपक्वता छैन।
होइन, ज्ञानको त सुरुवात बालकदेखि नै हो नि त गुरु।
आज डिस्ट्रोय भइसक्यो त्यो नानी है। त्यो नानीको मेन उद्देश्य के थियो? उसलाई जसरी हुन्छ भाइरल भएर बजारमा बिक्नु थियो कि
यो भाइरल हुनकै लागि हो बेदिकाले यति धेरै जुन ताना बुना बुनेको, माता पितालाई लखटेको।
हो, अरू केही होइन, उनी भाइरल हुनुको लागि हो। तर आज जुन भाइरल एउटा सीमाभित्र बसेर हुनु थियो नि, त्योभन्दा ओभर नागेपछि आज त्यो कम्पनीबाट नि निष्कासन गरियो।
हो, जागिरबाट लखटियो भन्ने कुरा छ नि त।
अब कता होइन, जागिरबाट लखट्यो भने उनको अब पेसा भनेको यस्तै टिकटकमा नचाहिँदो कामहरू गर्ने, भाइरल हुने, गिफ्ट कमाउने होइन। अनि अब
होइन, के बेदिकाले गरेको काम चाहिँ के भाइरल हुनको लागि, चर्चाको लागि मात्रै हो?
अफकोर्स होइन, तपाईँ सुन्नुहोस्,
होइन, उनले त यो व्यथिति विरुद्ध, यो ठगी जनता विरुद्ध मैले आवाज उठाएको भन्छन्।
रोकिन्छ होइन, मैले भने आवाज रोकिन्छ होइन। एउटा कुरा नै जुन मान्छेले जे कुराको आवाज उठाउँछ
होइन, छोड्नै हुन्न तपाईँहरू।
को त छोड्ने? मैले प्रे गर्नु, मेरो 3 पुस्तादेखि मेरो हजुरबाउले गरिराखेको काम मैले छोड्ने?
होइन, खास भन्न खोजेको कस्तालाई हो त, ढोङ्गी कस्तालाई हो त?
त्यो फुच्ची उनले ढुङ्गी कस्तालाई भने त्यो उनलाई गएर प्रश्न गर्नुहोस्
80-90% सबै ढोङ्गी छन् भन्न थाल्ने यहाँ।
होला, उनलाई गएर
माताभरि त झन् सबै नक्कली, डुप्लिकेट, अर्काको नक्कल गर्नेहरू, नाटक गर्नेहरू।
होइन। अब त्यो उनले के हिसाबले कसलाई भनिन्, कसलाई टार्गेट गरेर भनिन्, सबै मातालाई।
होइन, माता पिता भनेपछि त तपाईँहरू सबै पर्नुभयो नि।
अनि मैले भने न म मातामा परेँ न म पितामा परेँ, म तान्त्रिक हो।
होइन, तपाईँ त एक किसिमको धर्मगुरु हो नि त, तपाईँ तान्त्रिक विद्याबाट आउनु भएको होइन यता।
मेरो 3 पुस्ता, मेरो रगतमा तन्त्र छ क्या, बुझ्नु भएन?
के त माताहरू सबै ढुङ्गी हुन्?
होइन, म भन्नु हुन्छ, अफकोर्स हुन्छ।
मातामा शक्ति हुन्छ कि हुँदैन? शक्ति नै हुँदैन रे बेदिकाले भने।
कसले भने?
यिनी सबै रोगी हुन्, काम नपाएर यतातिर लागि आउनु हुँदैन।
हेर्नुहोस्, यस्ता यस्ता
हेर्नुहोस् त, बेदिकाले आवाज उठाएपछि कोही त छन् औषधि खाएर स्यान्टी फ्ल्याट हुन थालिसके।
अब कोही भयो होला होइन, तपाईँले देख्नुभएको छ होला, यस्ता यस्ता माताहरू पनि हुन्छन् जो पानीमाथि होइन मजाले सुतेर 1-2 किलोमिटर सल्ल माथि भगवान्को तन्त्र जपेर चाहिँ नडुबिकन हिँडेकाहरू पनि छन् होइन।
के हो?
यिनीहरूमा सत्य छ। अब कोही ढुङ्गे छन् होइन, हो उहाँले भनेको पनि ठिकै हो। तपाईँको अहिले बजारमा यति धेरै नक्कली जन्मिसके होइन, अनि फेरि जो नक्कली छ नि फेरि भिडको सङ्ख्या तिनै बढी छ हेर्नुहोस् है। किनभने उसलाई नाटक गर्न आउँछ, उसलाई चटक गर्न आउँछ, चटके हो होइन। अब जसलाई चटक गर्न आउँछ त्यो मान्छे कहाँ भिड हुन्छ, अनि भिडले ठगेकाहरू छन्। तर सही तान्त्रिकहरू भेट्न पनि गाह्रो हुन्छ र जो भेटिन्छ होइन त्यो अलिकति के तपाईँले कहिले मैले मेरोमा आऊ, मेरो नम्बर यो हो भनेर मेरो बोर्ड टाँसेर देख्नुभयो? मैले कसैलाई मेरोमा आऊ तिमीलाई ठिक गर्छु मैले कसैलाई भनेको छु? म भन्दिनँ। रियल तान्त्रिकहरूले कहिले पनि आह्वान गर्दैन मेरो नम्बर यति हो, म फल्ना ठाउँमा जाँदैछु, ल तपाईँहरू को हुनुहुन्छ आउनुहोस्, कहिले पनि भन्दैन।
अनि ठ्याक्कै भन्नुहोस्, बेदिकाले किन यसरी चर्को विरोध गरिरहेकी छिन् त?
होइन, उनले चर्को विरोध गर्नु हो एउटै मात्रै कारण के हो तपाईँलाई थाहा छ? Honey trap, money.
पैसा कमाउनको लागि गरिरहेको काम हो यो बेदिकाले?
Of course
पैसाको अपुग हो बेदिकालाई?
के को पुग्छ?
पैसाकै लागि हो?
अरे बाबा, पैसाको लागि नभए पढ्दा पढ्दै किन छैन, 100% छ।
होइन, तपाईँसँग कुन आधार छ पैसाको लागि गरेकी हुन् भनेर?
पढ्दै गरेको बच्चा पढ्न छोडेर होइन पैसा कमाउनु लागेको छिन्, जागिर गर्न लागेका छिन्। पैसा हो, जीविका गुजार्नुलाई पैसाको आवश्यकता छ।
होइन, जीविका गुजार्नु पर्यो, जीविका गुजार्न अर्काको बदनाम गर्दै हिँड्नु पर्यो त, त्यो त होइन होला क्या।
अरे मान्छेको आफ्नो जीविका गर्नलाई कतिले मार्दै पनि हिँडेको थियो नि त होइन। त्यो आफ्नो तरिका हुन्छ होइन। उनको चाहिँ सबैभन्दा बिक्नु थियो क्या बजारमा उनी, बुझ्नु भएन?
हो, ठ्याक्कै भन्नु।
हो, अब
अब बेदिकाजीलाई के भन्नुहुन्छ त तपाईँ?
अर्धज्ञानी होइन, अपरिपक्वता,
होइन, 22-21 वर्षकी युवती अपरिपक्व भन्नुहुन्छ, अर्धज्ञानी भन्नुहुन्छ तपाईँ?
अफकोर्स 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 ज्ञान छ तर ज्ञान उनले पूर्णता पाइसक्यो।
होइन, उनले चाहिँ धार्मिक शास्त्रहरू विद्या आर्जन गरिरहेकी छन्, पढिरहेको छु भन्दै, अध्ययन गरिरहेको छु भन्दैछन्। यी सबहरू फेक छन्, यहाँ ढोङ्गी छन्।
सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, रेल अध्ययन गर्ने अध्ययनकर्ताले कहिले पनि म यो हुँ भनेर हिँड्दैन है, ममा यति ठुलो तन्त्र छ भनेर भन्दै हिँड्दैन है। कहिले पनि तपाईँको सोसियल मिडियाबाट होइन कसैलाई पाठ पढाउँदैन कि, किनकि उसलाई फुर्सदै हुँदैन बाबा।
तर्स्या चाहिँ किन त? माताहरू किन तर्स्या त?
हो, कोही ढुङ्गे माताहरू तर्से होलान्, किनभने उनीहरूले कामै त्यो गर्छ नि। तपाईँको रेल बेदिकाले के पनि भनेको छ भने टाउकोमा यत्रो यत्रो फोका यहाँ देखाएर, यो सत्य पनि हो तपाईँको, त्यो ट्युमर हो, बुझ्नु भएन? ट्युमर हो होइन। त्यो ट्युमर देखाएर मलाई नाग आयो भनेर होइन, नागको कति किलोको चाहिँ चाँदीको मूर्ति ल्याउँछु भनेर होइन, सिमेन्टको एउटा राखेर करोड रुपियाँ कमाउने ढोङ्गी माताहरू पनि छन् नि त। 6-7वटा छोरी भएर, के अरे 3-4 तला घर भएर, 8-10 आना जग्गामा घर भएकाहरू, मेरो कोही छैन मन्दिरमा बसेर होइन कमाउने माताहरू पनि छन् नि त। पोइ एकातिर जलाइराखेको थिएन, एकातिर चाहिँ पुरा के अरे यता बसेर काम गरिराखेको त्यस्ता माताहरू पनि छन् नि त होइन। महिनामा 30 दिन 30 दिन काम गर्छन्, अरूलाई मिन्स भयो भने होइन तिमीहरू नआऊ है भन्छन्, उनीहरू प्याड लाएर यत्रो प्याड लाएर होइन स्थानमा बस्छन्, त्यस्ता माताहरू पनि छन् नि त।
होइन, तपाईँले देख्नु भएको छ कि यत्तिकै भने?
तपाईँ के एउटा नारी जसले विवाहित नारी, उसको छोरा छ छोरी छ, ऊ मिन्स हुँदैन? तपाईँले कुनै माताहरूको अनि प्राकृतिक नियम अरूलाई चाहिँ नआइज 7 दिनसम्म भन्ने, आफू चाहिँ थानमा चाहिँ प्याड लिएर बस्ने।
अनि त्यो त प्रकृतिको नियम हो,
तपाईँले कुनै माताहरूको मिन्स भएर 4 दिन 5 दिन रोकेको कहीँ देख्नुभएको छ काठमाडौँ? मलाई भन्नु, कहीँ देख्नुभएको छ?
माताहरूले बार्दैनन्,
4 दिन नआएको 5 दिन उनीहरूले काम नगरे कहीँ देख्नुभएको छ?
त्यो त उनीहरूलाई थाहा होला, मलाई के थाहा
तपाईँलाई सोध्दै तपाईँले देख्नुभएको छ?
छैन, मैले देखेँ।
अनि काठमाडौँमा कसैले देखाएको छैन भन्नुहोस्? एउटा माता रहेछिन् होइन,
के पिरियड भएको बेला चाहिँ त्यो आसनमा बस्ने अनि त्यो देउता चलाउने यताउता गर्न मिल्दैन?
मिल्दैन,
किन मिल्दैन?
मिल्दैन, त्यो अशुद्ध हुन्छ, विशुद्ध हुन्छ।
के हुन्छ
र कस्तो के हुन्छ, रगत विशुद्ध हुन्छ, अशुद्ध हुन्छ।
ठ्याक्कै भन्नुहोस् न। मर्नै लाग्यो भने के गर्ने त नि?
के मरेर लाग्यो भने
अनि बिराम भएर मर्न लाग्यो भने माता त हेर्नु पर्यो, बचाउनु पर्यो त।
कस्तो उनी जस्ता अरू छैनन् भने
विकल्प त होला नि अन्य, तर समय परिस्थिति त्यस्तै अवस्था आयो भने।
होइन। त्यो समयमा उनले त्यो काम गर्नु हुँदैन होइन। यदि हुन्थ्यो भने अरूलाई किन नआइज भन्ने?
अब के भन्नु त ठ्याक्कै ढोगी माताहरूलाई तपाईँले भन्नुभयो नक्कली माताहरू पनि छन्, ढोगी माताहरू पनि छन्, पिरियड हुँदा पनि प्याड लगाएर थानमै बस्ने।
छन् छन् छन्। पिरियड हुँदा प्याड लगाउने है, अरूलाई के अरे ह्याप्पी बर्थडे जन्मदिन नमनाऊ, अष्टचिरञ्जीवीको पूजा गर भन्ने, आफू बर्थडे मनाएर केक ल्याम ल्याम खाने होइन, ह्याप्पी बर्थडेको नाममा पैसा कमाउने होइन, मासु माछा नखाऊ भन्ने होइन, बोसोयुक्त लिपस्टिक यति धेरै लाउने होइन, अनि लुकेर चोक्टा ल्याम ल्याम हान्ने
के भन्नुहुन्छ त ती ढोगी माताहरूलाई तपाईँ? ए लुकेर चोक्टा पनि खान्छन्?
छन्। अब बियरका बोतल खाने, चोक्टा खाने होइन,
अनि बेर त होइन होला गुरु, यो त धेरै यो उच्छृङ्खलै भयो त, यो त
हामीलाई थाहा छ कि होइन, छन् हो त्यसले किन नहुने छन् होइन।
बेरका बोतल त खानन् होला।
अब त्यो सबै छैनन् होइन, केही छन् हजुर
हो होइन, ढोगी माताहरूलाई तपाईँको भनाइ के छ कि अब के भन्नुहुन्छ?
होइन। तपाईँहरू त्यस्तो ढोङ्गी गरेर होइन धेरैलाई नठग्नुहोस् होइन। यी अब नजिकै मेरो छिमेकीमै छन् होइन, अब त्यत्रो छन्, यत्रो यत्रो घर यहीँ छ काठमाडौँमा, 6-7 तले घर होइन, होइन त्यो होइन, तर मन्दिरमा बसेका छिन् होइन, मन्दिरमा बसेका छिन्, नाटक गर्छिन् होइन।
ए तपाईँका छरछिमेकी पनि छन् त्यस्ता? होइन, तपाईँलाई घर भएको रिस पऱ्यो क्या?
ए घरि केरा, म च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु, च्यालेन्ज गर्छु, संसारमा कुनै पनि एउटा यस्तो तान्त्रिक आओस् होइन जसले केराबाट होइन चुरी धागो होइन के अरे तपाईँको कपाल निकालोस् के, उनी निकाल्छिन्।
होइन, भगवानको भक्त भए त मन्दिरतिरै बस्ने हो नि त, कहाँ गएर बस्ने त? डिस्को बारतिर जानु भएन। तपाईँ निकाल्न सक्नुहुन्छ?
सक्दिनँ, त्यो हुँदैन भन्ने कुरा पनि फडा कुरा गरेर हुन्छ। कसैले पनि रेलमा सक्दैन कि, यो ढुङ्गीहरूले मात्रै गर्ने हो के, ढोङ्गीहरूले गर्ने काम हो।
चर्तीकला देखाउने होइन?
हो ओ तेरोमा त चोरी फुट्या रहेछ, यो रहेछ भने होइन, अन्डामा त्यो फिक्स गर्यो, छट्ट गर्यो, कपाल निकाल, यो सब ढोङ्गी हो, रेलमा हुँदैन।
त्यसो त ठिकै गरेकी रहेछ नि त बेदिकाले, भण्डाफोर गरेकी रहेछन्।
होइन मैले
फटाहरूको ठगहरूको पर्दाफास गर्नु के गलत हो त?
सुन्नु सुन्नु, ती नानीले
बेदिकाले गरेको काम त सही रहेछ त। वा चर्चा गर्नु पर्यो, तपाईँले त स्याबास बेदिका नानी भन्नु पर्यो, स्याबास छोरी भन्नु न तपाईँ।
सुन्नुहोस् न, मैले सबैभन्दा पहिला उहाँलाई स्याबास
अनि किन विरोध गरे त अहिले?
अति भयो क्या, अति भयो भने खति हुन्छ क्या, अर्काको पर्सनल जीवनमा पनि गइन् क्या उनी, जो को
अनि ठग्दै हिँड्यो भने त जानु परेन। बेदिकाले के भनेकी छिन् तपाईँलाई थाहा छ?
होइन बेदी
राधिका दासीलाई मैले सबै प्रमाणहरू सरकारलाई बुझाइसकेँ, अनुसन्धानको लागि बुझाइसकेँ मैले।
के गरेन हो बुझाइसकिन् भने होइन, त्यो एउटा के हुन्छ भने नि, कसैले सरकारलाई प्रमाण बुझाउँछ नि त्यो
बेदिकाले त के भन्छ, यति धेरै प्रमाणहरू यदि सरकारले चाहिँ प्रमाणका आधारमा पक्राउ गर्ने हो भने त राधिका दासीलाई एयरपोर्टबाटै पक्राउ गरेर खोरभित्र हाल्छ भन्दै।
होइन, त्यो भन्ने हो भने उनले त्यो सार्वजनिक उसमा भन्ने होइन। मानिसको अदालतले पूर्ण फैसला नआएसम्म मानिसको चरित्रहीन गर्नु मिल्दैन है। उनले हदभन्दा बढी पार गरिन् क्या होइन। हिजो सङ्गठित माताहरू भन्थिन् होइन, ठगहरू भन्थिन् होइन, त्यो मैले पनि उहाँलाई सबैभन्दा पहिला होइन धन्यवाद दिने मान्छे म हो, तिम्रो पछाडि म छु भन्ने हो। आज अब यस्ता यस्तालाई पनि चलायो कि जसले गर्दा नेपाल र नेपालीको नाम होइन सदैव उच्च राख्छ क्या, उच्च शिर गराउँछ क्या।
होइन, राधिकाले चाहिँ कुन चाहिँ ठाउँमा नेपालको नाम उच्च राखी, कहाँ राखी, ठ्याक्कै भन्नुहोस्।
किन राख्ने? आज तपाईँ इन्डियामा जानुहोस् होइन, लाखौँ मानिसहरूले उहाँको खुट्टा ढोक्छन्। उनले कहिले पनि म इन्डियन हो भन्दिनँ, म नेपाली हुँ, नेपालको चेली हुँ भन्छन्। आज अमेरिकामा जानुहोस्, उहाँले त्यस्तै सम्मान होइन, जसले एउटा देशलाई चिनाउँछ। र उनले है इन्डियामा प्रवचन गर्छन् जे जस्तो तरिकाले
सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएछ, अब उनीमाथि मुद्दा चल्दैछ।
अरे त्यो त राज्यले चलाउने हो, छानबिन गर्ने हो, दोषी छ भने कारवाही गर्ने हो होइन। तर पार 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 कुकुरले जस्तो भुक्दै हिँड्ने होइन भने के
होइन, बेदिकालाई कहाँ प्याक प्याक भुकेको देख्नुभयो तपाईँले?
त भुक्या त छ त, जहाँ पनि भुक्या छ। के हामीलाई थाहा छैन उहाँको, उहाँ होइन होइन उहाँ सुन्नुहोस् न, हे तेरिका सुन्नुहोस् न, उहाँले त विदेशमै बसेर भन्नुहुन्थ्यो त, म विवाहित हुँ, मेरो श्रीमान यस्तो थियो, मेरो श्रीमानबाट यसरी पीडा पाएँ होइन।
होइन, सत्य तथ्य प्रमाणको आधारमा टेकेर बोल्नलाई कसले छेक्छ, कसले रोक्छ? अनि त्यो आँसुको व्यापार गर्न मिल्यो त?
कस्तो आफ्नो यथार्थ कथा भन्न पाइएन, त्यो आँसुको व्यापार हो तपाईँको।
अनि मान्छेलाई चाहिँ इमोसनल बनाएर चाहिँ पैसा लुट्ने काम भन्दैछन् यहाँ।
ए तेरिका, तपाईँ मेरो जीवन कहानी मैले तपाईँलाई सुनाएर तपाईँ रुनुहुन्छ भने त तपाईँको समस्या हो,
सुनाउने तपाईँको समस्या हो नि त, किन सुनाएको थिएँ? त्यही सुनाउने कहाँ? कथा वाचन गर्न, कथा वाचन गर्न
त्यो मेरो कला हो। अमिताभ बच्चनले फिल्म खेलेर पैसा कमाउँछ, के त्यो ढोङ्गी हो?
होइन, त्यो ऊ त
कस्तो कुरा गर्नुहुन्छ? उसले उसको कला देखाएर कमाएको हो क्या।
अनि आफ्नो कला देखाएर रुवाउने त अरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने
होइन, त्यो इमोसनल ब्ल्याकमेलिङ होइन, त्यो उहाँको पागल बनायो। त्यसो त अमिताभ बच्चनको फिल्म हेरेर पनि रुन्छन् मान्छे।
होइन। फिल्ममा नजाउँ न, यहाँ चाहिँ हामी त यतिखेर रिलमा छौँ, रिलको कुरा नगर्नु न तपाईँ कहाँ पुग्या?
कस्तो होइन, रियलमा त्यही हो के। त्यो तपाईँ जस्तो यो पागल इन्टरभ्यू तरिकाले नसोच्नुहोस् न होइन, एउटा सभ्य पत्रकार भएर सभ्य तरिकाले सोध्नुहोस् के होइन।
होइन, कसैले कसैलाई के ब्ल्याकमेलिङ गरेर, इमोसनल ब्ल्याकमेलिङ गरेर पैसा झार्न मिल्छ?
कस्तो इमोसनल ब्ल्याकमेलिङ? तपाईँ त्यो फिल्ममा त्यो टिकट काटेर हेर्छन् होइन, रुन्छन्, अनि त्यसलाई पनि इमोसनल ब्ल्याकमेलिङ गर्यो र यति पैसा ठग्यो भन्ने त
होइन, त्यो त फिल्मकै लागि, त्यो फिल्मै बनाएको हो नि त त्यो त।
हो। त्यो पनि ब्यासमा पनि त्यो मान्छेहरूलाई चाहिँ सुन्नुहोस् न,
ए त्यसो भए राधिकाले चाहिँ कथा वाचन गर्न जाँदा आफ्नो फिल्म देखाउँछिन्, आफ्नो फिल्मको आफ्नो कथा भन्न क्या?
होइन होइन होइन, त्यो कथा वाचन गरेर मानिसलाई आनन्दपना दिने होइन, मानिसलाई भएका पीडाहरूबाट होइन बोझ कमी गर्ने
होइन होइन, कसैले एउटाको पीडा सुन्दैमा अर्को कोही खुसी हुन्छ, आनन्दित हुन्छ?
हुन्छन्।
किनभने त्यो पीडा मलाई मात्र होइन रहेछ, यस्ता यस्ता व्यक्तिलाई पनि हुँदो रहेछ भन्ने कुरा महसुस हुन्छ नि त, होइन?
हो हो
त उनले कुनै मानिस आत्महत्या गर्न लागेको मानिसलाई कथा वाचन सुनाएर होइन आत्महत्या अनि
हो हो। होइन, त्यो मोटिभेट गर्नु त्यो राम्रो कुरा हो, मर्नलाई बाँचाउनुपर्छ हामी भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो, तर आफ्नो पीडा सुनाएर पैसा चाहिँ उठाउनु भएन नि त फेरि।
अनि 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 कस्तो उनले मलाई यति हाल भन्छन् बाबा, कसैले खुसी भएर दिन्छ त्यसलाई ब्ल्याकमेलिङ भनिँदैन के तपाईँको?
होइन, कति ठाउँमा त कति प्रवचनहरूले त ए तपाईँका छोरा कहाँ छन्, विदेशमा छन्, यो छन् त्यो छन्, हाल्नुहोस् भगवान्को नाममा भन्छन् त, अनि त्यो चाहिँ ब्ल्याकमेलिङ होइन, त्यो गर्न मिल्छ?
होइन होइन, हाल्नुहोस् भगवान्को नाममा भने त्यो मन खुसीले यति हाल भनेर घोक्राएर त हाल्दैन नि तपाईँ।
त्यो त भन्नै मिल्दैन, त्यो त गर्नै मिल्दैन त, घोक्राउन त मिल्दै मिल्दैन।
सुन्नुहोस्, त्यसलाई ब्ल्याक, सुन्नुहोस् न पत्रकार महाशय, ब्ल्याकमेलिङ केलाई भनिन्छ थाहा छ तपाईँलाई? तपाईँको छोरालाई एक ठाउँमा थुनेर होइन यति पैसा दिन्छ कि दिँदैनस्, नभए तेरो छोरालाई यस्तो गरिदिन्छु, तैँले यो यति गर्ने तँ मर्छस्, होइन?
होइन, त्यो त क्राइमतिर गइसक्यो, त्यो त इमोसनल ब्ल्याकमेलिङ भयो नि।
कस्तो त्यो ब्ल्याकमेलिङ भने क्राइम हो के?
यो यहाँ भावनात्मक तरिकाले चाहिँ मूर्ख बनायो क्या, मूर्ख बनाइयो।
ए त्यतिकै त्यसो भए त रजनीशलाई के भन्ने? रजनीशलाई के भन्ने? संसारका धर्मगुरुहरू सबै त्यही हुन् त वेदिकाले भनेअनुसार। संसारका सबै धर्मगुरुहरू त्यही हुन् त।
होइन, केही 2-3% चाहिँ सत्य पनि छन् भनेको छिन् उनले।
त्यतिकै ओ त्यही सत्य मध्येमा राधिका पनि परिनु होला, होइन? कसलाई थाहा थिएन क्या, सबलाई थाहा थियो त। यो कुरालाई ठुलो प्रचार कसले गर्नु परेको थियो?
होइन, तपाईँले राधिकालाई सत्य धर्मको के अरे ऊ माने?
उनले होइन होइन, एउटा बिचरा मलाई के दुःख लाग्छ भने उनले बेसमै बसेर भन्थिन् म विवाहित महिला हुँ, मेरो बुढा यस्तो हो, होइन, मेरो छोराको अन्तिम आँसुले गर्दा म बाँचेँ, मैले आत्महत्या गर्न खोजेको थिएँ त भनिराख्थेँ भने यसलाई मिडियामा ठुल्ठुलो मसँग प्रमाण छ प्रमाण छ भनेर के देखाउनु? उनले बोलेकै कुरा भनेको थिइन्।